हेलो गाइस, नमस्कार सम्पूर्णमा। अहिले माइतीघर मण्डलामा छु। विशेष त तपाईहरुलाई सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई भेट्न गाह्रो छ, गाह्रो छ, किन बोल्नुहुन्न, बोल्नै हुन्न भन्नुहुन्छ नि। मैले चाहिँ माइतीघरमा भेटिसकेको छु। हेर्नुहोस् है, स्किप नगरी अन्तिमसम्म हेर्नुहोस्। उहाँले म देखाउँछु, उहाँको अभिमतहरू पनि म तपाईहरु माझमा ल्याउनेछु। ल आउनुहोस्, म जाँदैछु। सम्माननीय प्रधानमन्त्री बालेन शाह अहिले भेट भइसकेको छ, मसँग हुनुहुन्छ। गाइस सबैजनाले हेर्नु होला है। ल हेर्नुभयो। ल हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहजीलाई हार्दिक स्वागत छ। आराम कुशलै हुनुहुन्छ?
नमस्ते, म प्रधानमन्त्री बालेन शाह, सम्मानित प्रधानमन्त्री बालेन शाह त होइन।
ए हे ल ल, सो सरी है, म झुक्किएछु है। कुनै बेला कहाँ भाइरल हुनुभएको चाहिँ मैले देखेको थिएँ, अहिले पो याद आयो। उहाँले भन्नुभयो, विशेष त उहाँ मैले पनि जोक गरेको। गाइस तपाईँहरू नरिसाउनु होला, अन्यथा नसोच्नु होला। हाम्रो विशेष गरी एकदमै भाइरल, त्यसै गरी कलाकार पनि हुनुहुन्छ उहाँ। विभिन्न सर्ट मुभीहरूमा आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको एक व्यक्ति हाम्रो शुभ नाम भन्नुहोस् न एकचोटि।
नमस्ते, मेरो शुभ नाम राजन खनाल हो। मलाई धेरैजना दर्शकहरूले बालेन शाह सम्मानित प्रधानमन्त्रीको हमसक्कल दुरुस्तै हुनुहुन्छ भनेर सबैजनाले माया गर्नुभएको छ।
हजुर,
यसै गरी माया गर्नुहोला। आज
आज विशेष त तपाईँ यो माइतीघर मण्डलमा मैले पहिलोचोटि देख्दैछु। हुन त योभन्दा अगाडि पनि आउनुभएको होला। संयोग तपाईँसँग भेट हुने संयोग छैन, संयोग चाहिँ आजै मिल्यो। त्यो कारणले किन आउनुभयो भन्ने एउटा प्रश्न आयो कि हाम्रो नेपाली जनताहरूले पक्कै पनि अहिले सोचिराख्नु, सरप्राइज हुनुभएको होला क्या, उहाँले उत्सुक भएको होला। भनिदिनुहोस् न किन आउनुभयो तपाईँ?
म आम सर्वसाधारण नागरिक हो। मलाई आफ्नो देशप्रति धेरै माया छ।
हजुर,
यो देशमा विभिन्न आन्दोलनहरू भए, विभिन्न चाहिँ क्रान्तिहरू भयो। यो देशलाई चाहिँ सम्पूर्ण नेपालीले चाहिँ माया गर्नुपर्छ। देशभन्दा माथि हामी कोही पनि छैनौँ। देशको कानुनहरूलाई फलो गर्नुपर्छ, कानुनलाई मान्नुपर्छ। हामीले सबै नेपाली मिलेर एउटा जनप्रतिनिधि गराएर चुनाएर सबै माननीयहरूले चाहिँ यो संविधान लेख्नु भएको हो।
हजुर, हजुर,
संविधानलाई हामीले मान्नुपर्छ।
हजुर,
संविधानको नियम विपरीत कुनै पनि कामहरू गर्नु हुँदैन, गलत अभिव्यक्तिहरू पनि राख्नु हुँदैन।
हजुर, हजुर,
समाजलाई चाहिँ भान्ने किसिमको गलत अभिव्यक्तिहरू राखेर यो देश बन्दैन।
हजुर,
यो देशमा चाहिँ सबै लिङ्ग, जाति, धर्म सबै किसिमका मानिसहरू बसोबास गर्ने हुँदा सबैलाई समान रूपले हेर्नुपर्छ
हजुर।
भन्न चाहन्छु।
तपाईँलाई यो माइतीघरमा आउँदै गर्दाखेरि चारैतिरदेखि भिडियो खिच्ने, फोटो खिच्ने होइन, सबैजना अचम्मित भएर हेरिराख्नु भएको छ। तपाईँ आफैलाई कस्तो लागिरहेको छ? किन चाहिँ यस्तो चाहिँ सम्मानित प्रधानमन्त्री बालेन शाह जस्तो देखिएछु भन्ने खालको तपाईँलाई त्यो खालको चाहिँ खुसी लाग्छ कि तपाईँ आत्मग्लानि हुन्छ कि के लाग्छ तपाईँलाई? एकचोटि भनिदिनुहोस्। सबैले हेरिराख्नु भएको छ।
मलाई खुसी त लाग्छ। मानिस हामी जति दुखी भए पनि एउटा मुस्कान खुसी लिएर हिँड्नुपर्छ। समाजमा राम्रो आफ्नो चाहिँ व्यक्तित्व विकास गर्नुपर्छ।
पर्छ।
आफू पनि एउटा चिनिने माध्यम हो। यो लुक्समा हिँड्दाखेरि मलाई धेरैजना चिन्नुहुन्छ, धेरैजनाले चाहिँ हेर्नुहुन्छ, फोटो खिच्नुहुन्छ। मेरो भारतमा पनि मेरो भिडियोहरू भाइरल भएको थियो।
हजुर, पुरै पुरै भाइरल।
मैले देशको लागि पर्यटकहरूलाई पनि एउटा चाहिँ खुसी दिएको छु। म पोखरामा हुँदाखेरि मैले धेरै पर्यटकहरूसित फोटो सेसन पनि गरिसकेँ।
हजुर, गरिसक्नु।
अहिलेसम्म 80-90 हजार मानिसहरूसँग म फोटो पनि सेसन गरेँ। मलाई कुनै आफ्नो व्यक्तिगत स्वार्थ छैन। अब लिडर, देशको प्रमुख व्यक्ति, लिडर, नेता भइसकेपछि जनताको मनोभावना बुझ्ने खालका कुराहरू राख्नुपर्छ।
हजुर,
जनताहरूलाई पीडित हुनुहुन्छ भने पीडितहरूको न्याय, उहाँहरूलाई चाहिँ एउटा हौसला दिने कामहरू गर्नुपर्छ।
हजुर। त्यो सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यसरी सल्लाह दिन चाहनुहुन्छ तपाईँ कि तपाईँ चाहिँ त्यो गर्न चाहनुहुन्छ?
उहाँले अब म राजनीतिमा त छैन, राजनीतिमा नभए तापनि राम्रो कुराहरू, राम्रो
कामप्रति तपाईँ अगाडि बढ्नुहुन्छ।
12 बजे बनाएको
राम्रो कामको लागि म समर्थनै हुन्छु।
हजुर, तपाईँ त एउटा तपाईँको स्वरूपले नै तपाईँलाई चर्चा परिचर्चा दिइसकेको छ होइन?
1 बजे प्रोग्राम छ कि मैले त्यो राजा बजारहरूको थिएँ होइन, अनि त्यो भनेको कन्टेन्ट वान कन्टेन्ट हो नि त, त्यही भएर।
एउटा चर्चा पाउनका लागि मान्छेले कति सङ्घर्ष गर्नुपर्छ। तपाईँले सङ्घर्ष नगरिकनै होइन सम्माननीय प्रधानमन्त्रीको स्वरूप जस्तै कपी को कारणले गर्दा तपाईँ अहिले चर्चा हुनुहुन्छ।
हो, हुन्छ, यहाँ पर्छ नि त।
यो कुरालाई तपाईँले सदुपयोग गर्नुभयो, समाजको लागि राम्रो काम गर्नुभयो, पक्कै पनि हितको लागि हुन्छ नै जस्तो लाग्छ होइन? तपाईँ अबको अभियानमा तपाईँ के गर्न चाहनुहुन्छ त देशको लागि, जनताको लागि, आम नेपालीहरूको लागि?
मैले देशको लागि हामी यहाँ चाहिँ विभिन्न जाति 125 जातिहरू हुनुहुन्छ होइन।
हो
हाम्रो देश भनेको नेपाल हिमाल पहाड तराई तिनवटा भूभाग मिलेर नेपाल बनेको छ। तराईमा बस्ने बसोबास गर्ने तराईवासीलाई पनि, हिमालमा बस्ने हिमालीवासीलाई पनि र पहाडमा बस्ने पहाडवासीलाई पनि एउटै एकदमै माया गर्नुपर्छ।
हो हजुर
उहाँहरूको चाहिँ कुराहरूलाई समस्या भए चाहिँ सुनवाई गर्नुपर्छ।
हजुर पर्छ।
यो देशलाई हामी सबै नेपाली मिलेर जोगाउनुपर्छ। बाह्य परराष्ट्र नीति दह्रो हुनुपर्छ।
हो
परराष्ट्र नीति दह्रो भएन भने छिमेकीले हेप्छ, हो कि हामी हेपिनु हुँदैन।
हेप्छ एकदम।
हामी अरू देशको सामु अगाडि विश्वमा गौतम बुद्धको देश भनेको छ, यहाँ हिंसा हत्या गर्नु हुँदैन।
हजुर
अहिले भएको तराईमा पनि विभिन्न धर्मको नाममा यसो भयो भन्ने मैले सुनेको छ, भिडियोहरू देख्नु भएको छ, सबै नेपालीलाई अवगत नै छ।
हजुर देख्नुभयो। हो एकदम एकदम।
यसमा चाहिँ हामीले चाहिँ मिलेर मुस्लिम भए पनि, हिन्दू भए पनि, गुरुङ भए पनि, चेपाङ भए पनि, राई भए पनि, जो भए पनि हामी त आखिर नेपाली हो।
नेपाली हो।
नेपाली भएर बाँच्नु पर्यो, नेपाली भएर विश्वमा आफ्नो पहिचान चिनाउनु पर्यो।
एकदम
म आज सम्मानित प्रधानमन्त्रीको रूप मात्र नभएर मेरो साथमा एउटा खुकुरी छ, नेपाली झन्डा छ, यसले चाहिँ हाम्रो राष्ट्रियता बताइराखेको छ।
खुकुरी छ।
टिकटक भिडियोहरू भारतीय मिडियाहरूले पनि मेरो भिडियोहरू बनाउनु भएको छ। यसमा राष्ट्रियता जोडिएको हुन्छ। राष्ट्रभन्दा ठुलो कोही पनि हुँदैन। राष्ट्रभित्र एउटा चाहिँ नियम कानुन बनेका हुन्छन्। त्यो नियम कानुन यदि गलत छ भने त्यसलाई परिमार्जन गरेर राम्रो गराउनुपर्छ।
देशको हितको लागि जे होस् काम गर्नुहुन्छ है।
जनताले चाहिँ माननीयहरू ज्यूहरूलाई चाहिँ एउटा भोट दिएर तपाईँहरूलाई त्यो ठाउँमा स्थान दिनुभएको छ। त्यसलाई चाहिँ जनताको पीडाहरू सम्बोधन गर्नुपर्छ।
हस्, धन्यवाद।
कस्तो भएको?
बाटोमा हिँड्नु भएको थियो नि होइन? तपाईँ नै हो कि अरू नै हो?
उहाँ होइन, म उहाँहरूभन्दा नि पहिल्यै हो।
हजुर, तपाईँ अर्कै व्यक्ति हो।
म अर्कै व्यक्ति हो।
तपाईँको नाम चाहिँ के पर्यो त्यसो?
मेरो राजन खनाल, राजन खनाल, राजन राजन राजन
राजन खड्का राजीव खनाल भन्नुभयो भने राजीव खनाल, राजन खनाल। तपाईँको नाम राजन खनाल भनेपछि त्यो पहिला जुन केपी ओलीसँग चाहिँ गरेर नाटक गर्नेको चाहिँ के पर्यो नाम थाहा छ थाहा छैन हजुरले?
होइन, उहाँहरूसित मेरो त्यस्तो छैन। म पहिल्यैदेखि नै भाइरल नै हुँदै आएको।
हजुर, तपाईँको धेरै यहाँ अब प्रशंसकहरू अब लगातार जन्मिरहन्छ जस्तो मलाई लाग्छ होइन? तपाईँले हामीलाई बताइदिनुहोस् कि यो प्रधानमन्त्री बालेन्द्र शाहको एउटा जुनियर हुँदै गर्दाखेरि हजुरलाई कस्तो लागिरहेको छ अहिले? तपाईँलाई यस्तो लाग्थ्यो कहिले तपाईँ यस्तो हुन्छ भनेर? तपाईँको जिन्दगीमा यस्तो थाहा लागेको थियो?
मैले त अहिले पनि मलाई चाहिँ म प्रधानमन्त्री जस्तो देखिन्छु जस्तो म आफूले आफूलाई लाग्दैन, किनभने आफूले आफूलाई उ गर्दा राम्रो नै हुँदैन। तर बाहिर पब्लिकहरूले सबैले हेरिरहनुहुन्छ, फोटो खिच्नुहुन्छ, उहाँहरूको नै रियाक्सनलाई म स्वीकार्छु।
तपाईँको लुक्स, तपाईँको ड्रेसअप पहिलेदेखि यस्तै थियो कि पछि मात्र यस्तो भएको हो
मेरो पहिल्यैदेखि नै हो।
यो?
पहिल्यैदेखि म पहिला कतार पनि बसेको, वर्ल्ड कप भएको थियो नि त्यतिखेर।
हजुर,
त्यहाँपछि मेरो चाहिँ त्यो टिकटकमा मैले यस्तै गरेर गेटअप गरेर गर्दाखेरि धेरैजनाले तपाईँको लुक्स बालेन शाहसित मिल्छ भन्नुभयो। अनि भनिसकेपछि मलाई कन्फिडेन्स बढ्यो। त्यसपछि पोखरामा मैले त्यहाँ पार्किङ म्यानेजमेन्टको काम गर्दाखेरि अनि जेनजी आन्दोलन नै त्यतिखेरै भएको थियो। त्यतिखेर हिँडेको भिडियो चाहिँ मेरो भाइरल भयो त्यतिखेर।
अनि तपाईँलाई कहिले जोखिम महसुस भएन? किनभने बालेन शाहलाई घृणा गर्ने धेरै थिए, इभन तपाईँको चाहिँ यो जेनजी आन्दोलनमा पनि बालेन शाहलाई गर्ने अरू पार्टीका कार्यकर्ताले धेरै घृणा गर्थे उनलाई होइन? त्यति बेला तपाईँलाई के जोखिमको महसुस भयो कि भएन?
जोखिम त्यस्तो भएन, तर कमेन्टहरू चाहिँ एकदम आइरहेको थियो। कमेन्टहरू अब कहिले लुसिफर भन्ने, कहिले बेलुन भन्ने, त्यो हाँसो मजाक गर्ने,
तपाईँलाई बेलुन पनि भन्थे।
बेलुन भन्ने। त्यो भ्रमण आउँदाखेरि त्यो भाइहरू के अब त्यो बच्चादेखि वृद्धसम्मकोले हेर्ने, फोटो खिचौँ भन्ने त्यस्तो भइरहेको
तपाईँलाई कस्तो लाग्यो त मानिसहरूले चाहिँ अब तपाईँको पहिचान त तपाईँको पूर्ण रूपले गयो नि त, प्रधानमन्त्री बालेनको अनुहारले गर्दाखेरि, किन तपाईँको र उहाँको अनुहार धेरै मिल्दो रहेछ, तपाईँ र उहाँको जुङ्गादारी पनि धेरै मिल्ने, टोपी लगाएर यो जुन चस्माको पनि ट्याक्कै र नाकको बनावट पनि एक्ज्याक्टली त्यस्तै देख्ने भएको कारणले गर्दाखेरि तपाईँलाई कतै कतै तपाईँ हुन नपाएको जस्तो लाग्दैन?
थियो।
अब बालेन भनिदियो नि त, बालेनको ट्याग लगाइदियो तपाईँलाई, अनि
होइन, त्यस्तो होइन, होइन त्यो गर्नलाई एउटा देशको सेवा गर्नुपर्छ, सोसियल कामहरू गर्नुपर्छ, सामाजिक कामहरू गर्नुपर्छ, एउटा आफ्नो भिजन हुन्छ, त्यो अनुसार काम गर्नु पर्यो। म त आम सर्वसाधारण हो, मैले पनि समाजमा अब धेरै अब कामहरू सामान्य एउटा अफिसियल रूपमा नभएर आफ्नो व्यक्तिगत रूपमा पनि गरिराखेकै छु। मैले नेपाल मोमोको एउटा इभेन्टमा चाहिँ प्रोग्राममा गरेको थिएँ, मोमोलाई प्रमोट गरौँ भनेर। त्यो भिडियो चाहिँ अहिले
मोमोलाई प्रमोट गर्नुभयो तपाईँले?
8 लाखभन्दा बढी भ्युज गएको छ। त्यो यो चाइना बजारको सोमा त्यहाँ चाहिँ मलाई इन्भाइट गर्नुभएको थियो।
हजुर
अनि उहाँ सरले चाहिँ एउटा मोमो नेपाली प्रोडक्ट मोमोलाई चाहिँ एउटा नेपाल मात्र नभएर विदेशमा भारतीयहरूले बढी मोमो रुचाउनुहुन्छ, पोखरामा आउँदाखेरि बढी मोमो नै खानुहुन्छ भारतीयहरू, भारतबाट आउने पर्यटकहरूले।
हजुर हजुर, ए ठिक छ। अब तपाईँले अहिले बालेन शाहको, जब तपाईँको अनुहार बालेन शाहको छ जस्तो भन्यो नि मान्छेले, कतारमा तपाईँको त्यो पहिलो सुरु तपाईँको त्यस्तो एन्काउन्टर भयो, त्यसपछि तपाईँले केही एडप्ट गर्न थाल्नुभयो? तपाईँले बालेन शाहको जस्तै बोल्ने तरिकाहरू हुन्छ नि, त्यस्तो केही एडप्ट गर्न थाल्नुभयो कि भएन?
बोल्ने तरिका त्यो मेरो भोइस चाहिँ मिल्दैन, किनभने मेरो आफ्नै नेचुरल नै भोइस हो।
हजुर, भोइस बनाउन सक्नुहुन्छ नि।
तर धेरैजनाले क्वेसन गर्नुहुन्छ, तपाईँ एउटा ऱ्याप गाउनुहोस्, एउटा बालेन स्टाइलमा बोल्न आउँछ भन्नुहुन्छ, धेरैले सोध्नुहुन्छ।
बालेनको तपाईँको र बा त्यो सुन उसको ऱ्याप ब्याटल हेर्नु भएको छ?
हेरेछु, हेर्न त पुरै
कस्तो लाग्यो उहाँको ऱ्याप ब्याटल?
राम्रै छ। राम्रो भन्नाले अब उहाँको चाहिँ गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन भन्ने गीत त्यो पपुलर भयो, त्यो चाहिँ सुनेको छु।
हजुर हजुर, त्यो एकदम त्यो नेसनल त्यो राष्ट्रिय गीत हो नि त, राष्ट्रहरूका जगाउने, राष्ट्रिय तपाईँको मन हृदय होइन, देश प्रेमका कुराहरू जगाउने कुराहरू थियो। बालेन शाहलाई कहिले भेट्नु भएको छ छैन त हजुर?
उहाँलाई भेटेको छैन, गुनासो धेरैजनाले सोध्नुहुन्छ, भेट्नु भएको छ कि
अनि तपाईँ जस्तो जसले चाहिँ बालेन शाहको यस्तो रिप्रेजेन्ट गरिरहनु भएको छ, अहिले समाजमा चाहिँ बालेन भन्छ मान्छेहरू हुरुक्कै हुन्छन्, अनि तपाईँ जस्तो व्यक्ति एउटा जुनियर, अहिले त मान्छेले सायद तपाईँलाई जुनियर बालेन पनि भन्न थालिसके, अनि बालेनले तपाईँलाई चिन्नु पर्दैन, बालेन तपाईँलाई भेट्न पर्दैन त?
होइन, भेट्नुहुन्छ होला, त्यो समय अनुकूल नमिलेर हो कि।
तपाईँ भेट्न चाहनुहुन्छ कि हुन्न बालेनलाई?
भेट्न चाहन्छु म सबै उहाँलाई नै भेट्न चाहन्छु। एउटा प्रधानमन्त्री उहाँ सम्मानित व्यक्तिलाई भेट्न अब जोसुकैले नि मिल्यो। अब मेरो नि अब लुक्स उहाँसित मिल्छ भन्नुहुन्छ होइन, भेट्न चाहिँ म चाहन्छु।
बालेनको कार्यक्रमहरूमा तपाईँ जानुहुन्छ कि हुन्न?
कार्यक्रमहरूमा म त्यो पार्टी भनेर म गएको छैन,
तपाईँ रासोपाको पार्टीमा होइन?
म कुनै पनि पार्टीमा छैन, म स्वतन्त्र। अब यो मेरो आफ्नो ओपिनियन हो।
हजुर
मैले आफ्नो देश हामी नेपाली, हाम्रो नेपाल भन्ने एउटा मनमा छ होइन।
हजुर।
हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा हुने सम्पूर्ण नेपालीहरूलाई मेरो एउटा माया, उहाँहरूले माया गरिरहनु भएको छ। सोसियल मिडियाहरूमा मेरो भाइरल भइरहेछ।
आज चाहिँ यहाँ विशेष गरी माइतीघर मण्डलामा हजुर के कामले आउनुभयो?